आफ्टर अ लङ टाइम यो च्यानलमा फेरि एउटा गिभ अवे लिएर म आएको छु। यो गिभ अवे कुन प्लेटफर्मको हो, यो प्लेटफर्म कतिको राम्रो छ, त्यो रिभ्यू हामी यस भिडियोमा गर्छौँ। त्यही भएर यदि पार्टिसिपेट हुन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई मजाले हेर्नुहोला, किनकि गिभ अवेमा तपाईँले यो एकाउन्ट पाइहाल्नु भयो भने यसको रुल्स तपाईँले थाहा पाउनु नै पर्छ। र यदि तपाईँहरू प्लेटफर्म किन्न खोजिराख्नु भएको छ भने यो प्लेटफर्म मैले रिभ्यू गरे मध्येको मलाई राम्रो लाग्यो, किनकि यहाँनिर जुन अहिलेको मान्छेको मेन अब्स्ट्याकल के हो भने न्युज ट्रेडिङ र विकेन्ड होल्डिङ, त्यो दुईटा चाहिँ एकदमै अब्स्ट्याकल हो, किनकि धेरैवटा प्लेटफर्मले यसमा धेरै रुल्सहरू बनाएको हुन्छ। तर यो जुन प्लेटफर्म छ, यो प्लेटफर्ममा चाहिँ एउटा एकदमै राम्रो रुल्स लाग्यो मलाई, जुन रुल्सको कारणले चाहिँ यदि तपाईँहरू न्युज ट्रेडिङ गर्नुहुन्छ भने पनि, वा भनौँ न्युजको बेला तपाईँले ट्रेड होल्ड गर्नुहुन्छ भने पनि तपाईँहरूलाई त्यस्तो केही प्रब्लम आउँदैन, किनकि प्रायः जसो प्लेटफर्ममा 4-4 मिनटको विन्डो राखिदिएको हुन्छ र यदि तपाईँको त्यो ट्रेड टिपी छोइहाले पनि त्यो न्युजको जुन यो 4 मिनट विन्डोमा तपाईँको टिपी छोइदिइहाल्यो भने त्यहाँनिर प्रफिट चाहिँ रेकर्ड गर्दैन थियो भने यो प्लेटफर्मले चाहिँ रेकर्ड गर्ने रहेछ। र यो न्युज ट्रेडिङको रिलेटेड के रुल्स छ त्यो रुल्स म यो प्लेटफर्मको तपाईँहरूलाई यस भिडियोमा बुझाउने छु र रफली म एउटा रिभ्यू गर्नेछु। यदि तपाईँहरूलाई डिटेलमा रिभ्यू चाहिन्छ भने पनि कमेन्ट गर्नु होला, म रिभ्यू गरिदिन्छु। तर यस भिडियोमा चाहिँ म तपाईँहरूलाई मलाई मन परेको एउटा राम्रो रुल्स छ जुन यसको त्यो बुझाउँछु र एउटा हल्का डिटेलमा नभए पनि यसो रफली म तपाईँहरूलाई यसको डिटेल्स केही भन्ने छु। त्यो जुन प्लेटफर्म हो त्यो चाहिँ यो फर ट्रेडर्स भन्ने प्लेटफर्म हो र यो प्लेटफर्ममा धेरैवटा च्यालेन्जेसहरू छ हैन। यसमा फ्युचर्स पनि छ, क्रिप्टो पनि छ, फोरेक्स पनि छ। तर मैले तपाईँहरूलाई सजेस्ट गर्ने हो भने चाहिँ म तपाईँहरूलाई जहिले पनि टु स्टेप च्यालेन्ज मात्रै सजेस्ट गर्छु, किनकि टु स्टेप च्यालेन्ज भनेको चाहिँ त्यो एउटा स्विट स्पट हुन्छ हैन। प्राइस टु भ्यालु हेर्ने हो भने वा भनौँ रिस्क टु रिवार्ड रेसियो वा प्राइस टु भ्यालु हेर्ने हो भने टु स्टेप जहिले पनि एउटा राम्रो स्पटमा हुन्छ, किनकि यसको प्राइस हामीले हेर्ने हो र प्राइस हेर्ने हो र डिफिकल्टी हेर्ने हो भने र पास गर्न कतिको सजिलो छ हेर्ने हो भने अलिकति टु स्टेप चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर टु स्टेपकै तपाईँहरूले हेर्नुहुन्छ भने प्रायः जसो प्लेटफर्महरूमा रुल्स पनि एकदम राम्रो हुन्छ। अब वान स्टेपमा के हुनसक्छ भने कतै कतै ट्रेलिङ ड्रडाउन हुन्छ, हेर्नुहोस् यहाँ म्याक्समा ट्रेलिङ ड्रडाउन हुन्छ, तर टु स्टेपमा त्यस्तो केही पनि हुँदैन, थ्री स्टेपमा त्यस्तो केही नहोला। र इन्स्ट्यान्ट भनेको त तपाईँलाई थाहा नै छ, इन्स्ट्यान्ट म त्यति साह्रो सजेस्ट गर्दिनँ। र यदि यसको इन्स्ट्यान्टको पनि डिटेलमा रिभ्यू चाहनुहुन्छ भने म अर्को भिडियो बनाउँछु, तर यस भिडियोमा चाहिँ म तपाईँलाई रफली मैले यो प्लेटफर्म किन चुज गरेँ फर the give away त्यो कुरो तपाईँहरूलाई म बुझाउँछु हैन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ प्राइस त ठिकै छ, सबै प्लेटफर्ममा प्राइस जस्तो यही नै हुन्छ। अलिकति यहाँ तपाईँले हेर्नुहुन्छ भने प्राइस कम छ। अब यहाँनिर प्राइस कम देखाए पनि हामीले के बुझ्नुपर्छ भने यहाँ म्याक्स ड्रडाउन 8% छ। यदि हामीले यसलाई 10% बनाउने हो भने 327 यसको प्राइस पुग्छ। अब यहाँनिर पनि प्रफिट टार्गेट हामीले यदि प्रफिट टार्गेटलाई चाहिँ बढाएर हामीले 10% गऱ्यौँ भने अब घट्न सक्छ प्राइस। होइन, जे होस् यहाँनिर चाहिँ तपाईँहरूले आफूले एडजस्ट गरे हिसाबले चाहिँ तपाईँले पैसा तिर्न सक्नुहुन्छ। जस्तै होइन मलाई चाहिँ म्याक्स ड्रडाउन 10 चाहियो, म प्रफिट टार्गेट पनि 10 ल्याउन सक्छु भन्नुहुन्छ भने प्राइस घटिदिन्छ है। होइन मलाई इजी चाहियो, 8% प्रफिट टार्गेट चाहियो, 10% ड्रडाउन चाहियो, तर म 70% त लिन सक्छु भन्नुहुन्छ भने यी प्राइस घट्यो। अब म बढाउन होइन मलाई 90% चाहियो भन्नुहुन्छ भने 393 बनाउन सकियो। होइन अब प्राइस बढी भयो जस्तो लाग्यो भने अब होइन म प्रफिट टार्गेट 10 ल्याउन सक्छु भन्नुहुन्छ भने घटाइदिनु सकियो। यसरी जे होस् ओभरअलमा धेरै चोइसेसहरू छन्। अब यो कुरोहरू त तपाईँले हेरिहाल्नुहुन्छ, प्राइजेसहरू तपाईँले हेरिहाल्नुहुन्छ। र यहाँनिर अहिले फिलहाल केही डिस्काउन्ट चल्दैछ जस्तो लाग्दैछ मलाई होइन, 30% अफ फर न्यू कस्टमर्स भनिरहेको छ। त्यही भएर किन्न चाहनुहुन्छ भने चाहिँ मेरो लिङ्कबाट किन्नु होला, किनकि जुन यो गिभ अवे छ, गिभ अवे गर्नको लागि चाहिँ तपाईँले रेजिस्टर गरेको हुनुपर्छ र जो जसले मेरो लिङ्कबाट चाहिँ एकाउन्ट क्रिएट गर्नुभएको छ उहाँहरूलाई मात्र मैले चाहिँ यो गिभ अवे दिने छु। र त्यही भएर मैले विनर एनाउन्स गर्दाखेरि चाहिँ यो त्यो एफिलिएट लिस्टमा हुनुहुन्छ कि हुँदैन त्यो हेर्छु म है। तपाईँले किन्नु परेन, तपाईँले सिर्फ मेरो लिङ्कबाट एकाउन्ट चाहिँ खोल्नु परेको हुनुपर्छ, किनकि एकाउन्ट खोल्नु भयो भने के भयो भने तपाईँले जेन्युनली यो भिडियो हेरेर क्लिक गर्नुभएछ भने थाहा हुन्छ मलाई होइन, किनकि मलाई पनि सजिलो होस् विनर सेलेक्ट गर्नलाई होइन, किनकि म यो गिभ अवेको रुल्स त्यसरी म पुरै एउटा सिट्स अफ पेपरमा 1 2 3 भनेर लेख्दिनँ र डिस्क्रिप्सनमा पनि लेख्दिनँ। त्यो भिडियो जसले हेरेको छ उसले मात्र पाउनेछ है त। त्यसैले जो चाहिँ जेन्युनली अहिलेसम्म हेर्दै हुनुहुन्छ उहाँहरूले पाउन सक्नुहुन्छ। तपाईँले के गर्नु पऱ्यो भने यो गिभ अवेमा जोइन गर्नको लागि सबसे सुरुमा त सब्सक्राइबर हुनु पऱ्यो यो च्यानलको। र अर्को कुरो भनिहालेँ मैले, मुनि मेरो एफिलिएट लिङ्क छ, त्यो लिङ्कबाट तपाईँले एउटा एकाउन्ट खोल्नुहोस्। एकाउन्ट खोल्नु ठुलो कुरो होइन, एकाउन्ट खोल्न सकिन्छ। तपाईँले बाई मात्र नगर्नुहोस्, बाई नगर्नुहोस् है। अब किन्न चाहनुहुन्छ किन्नु सक्नुहुन्छ, तर तपाईँले पर्चेस चाहिँ गर्नु पर्दैन। तपाईँले सिर्फ एउटा एकाउन्ट मात्र बनाउनु मेरो लिङ्कबाट खोलेर। त्यसो गर्यो भने के भयो भने मैले को को चाहिँ हुनुहुन्छ मैले हेर्न सक्छु होइन, र पछि मलाई विनर सेलेक्ट गर्न मलाई सजिलो हुन्छ। र तपाईँले त्यो लिङ्कबाट एकाउन्ट खोलिसकेपछि तपाईँले यो भिडियोको मुनि फोर ट्रेडर्स भनेर कमेन्ट गर्नु र कमेन्ट गरिसकेपछि तपाईँ चाहिँ अनि बल्ल पार्टिसिपेट हुनुभयो। मैले विनर सेलेक्ट गर्ने भनेको यही भिडियोको कमेन्टबाट हो। म कमेन्टको ऱ्यान्डमली 3जना विनर पिक गर्छु। र अर्को कुरो के भने एकदमै स्पेलिङ चाहिँ मिस्टेक नगर्नु होला र स्पेसिङ पनि मिस्टेक नगर्नु होला। फोर ट्रेडर्स भनेर FORTRADERS without space comment गरिदिनु होला। र मैले कमेन्ट पिक गर्दाखेरि ठ्याक्कै यही वर्ड युज गरेर म चाहिँ ऱ्यान्डम कमेन्ट पिक गर्छु। त्यही भएर एकदमै ध्यान दिएर चाहिँ कमेन्ट गर्नु होला। यदि मिस्टेक भयो भने तपाईँको नाम नआउन सक्छ, त्यो कुरो चाहिँ एकदम ध्यान दिनु होला। र मलाई यहाँनिर मन परेको तपाईँहरूलाई मैले रुल्स भन्ने हो भने यस्ता न्युज ट्रेडिङ रिलेटेड तपाईँहरूलाई म देखाउँछु है त। न्युज ट्रेडिङको तपाईँले रुल्स हेर्न सक्नुहुन्छ यहाँ। प्रायः जसो मैले अरू पफमा यस्तो रुल्स दिएको छुइनँ जुन चाहिँ एकदमै फेभरेबल छ एउटा ट्रेडरको लागि। यहाँ के भनेको छ तपाईँले हेर्न सक्नुहुन्छ भने this while working on challenge all type 1 step, 2 step, 3 step, 2 step pro trader can freely trade during news event. This rules apply to all master account from evolution phase, 1 step challenge and 2 step challenge and instant market. This rules applies to all होइन त। जस हामीले बुझ्नु पऱ्यो के भन्नु छ भने this rules does not apply to master account from 2 step pro. 2 step pro च्यालेन्जमा चाहिँ यो रुल्स एप्लाई हुँदैन भन्दैछ। अब रुल्स के छ हामी यहाँ मुनि हेर्छौँ है। All trader can still hold their position over the news, हामीले होल्ड गर्न मिल्छ। र यहाँ तपाईँलाई देखाउँछु यहाँ के भन्न खोजेको छ, you can hold over the news but you can open trade within 5 minute before and after 5 within 5 minute before and 5 minute after the high impact release news. यो पर्फर्मको चाहिँ के रहेछ भने एउटा राम्रो, तपाईँहरूले ट्रेड ओपन मात्र गर्न पाउनुहुँदैन, न्यू ट्रेड तपाईँले ओपन गर्न पाउनुहुँदैन 5 मिनटदेखि जुन 5 मिनट बिफोर एन्ड आफ्टर कुनै हाई इम्प्याक्ट न्युजको त्यो विन्डोमा तपाईँले कुनै पनि ट्रेड ओपन गर्न पाउनुहुँदैन। तर यहाँ के भन्दैछ हेर्नु है, प्रोफिट रिकग्निजेसन भन्ने एउटा यहाँनिर रहेछ। Profits from trade that are not open at any time however minimum in 5 minute before and high impact news event and are close within the 5 minute windows before or 5 minute after the event will be recognize भन्दैछ। यहाँ बुझौँ, profit from trades that are open at any time before the high impact news events and are close within the 5 minute window before and 5 minutes or 5 minute after the events will be recognized भनेको छ। के बुझ्नु भने तपाईँले एउटा ट्रेड ओपन गर्नुभएको थियो त्यो चाहिँ न्युजभन्दा अगाडि, तर न्युजको टाइममा चाहिँ टिपी छोइदियो भने त्यो ट्रेड रिकग्नाइज गर्छ, त्यसरी ट्रेड लिन पाउँछ अरे, पाउनुहुन्छ अरे। यो प्रायः जसो अरू पर्फर्ममा हुँदैन। अरू पर्फर्ममा के हुन्छ भने त्यो टाइम विन्डोमा टिपी छोयो भने पनि त्यो एज अ एउटा ट्रेड एक्जिक्युट गरेको लिन्थ्यो र त्यो ट्रेड गन्दैन थियो भने यहाँ चाहिँ त्यस्तो छैन। जुन 5 मिनट बिफोर एन्ड आफ्टर भन्ने छ त्यहाँनिर तपाईँले ट्रेड ओपन गर्नुभएको छैन भने मात्र, मतलब ओपन गर्नुभयो भने मात्र चाहिँ तपाईँको त्यो जुन प्रोफिट छ त्यो घट्छ वा त्यो प्रोफिट तपाईँको गन्दैन। तर यहाँनिर चाहिँ त्यस्तो रुल्स छैन भनौँ, प्रायः जसोमा चाहिँ त्यो रुल्स हुन्छ 5 मिनट बिफोर एन्ड आफ्टर तपाईँले ओपन गर्न वा क्लोज गर्न नमिल्ने भन्ने हुन्छ भने यहाँ चाहिँ तपाईँले ओपन मात्र नगर्नुहोस्। स्ट्रिक्टली के भन्न खोज्दैछ भने हाई इम्प्याक्ट न्युजभन्दा अगाडि कुनै पनि ट्रेड नलिनु, त्यति भन्न खोज्दैछ यसले। तर अरू पफमा चाहिँ के हुन्छ भने तपाईँको टिपी छुयो भने पनि त्यो ट्रेड एक्जिक्युट गरेको भनेर गनिन्थ्यो र त्यो जुन तपाईँको ट्रेड त्यो बुक भयो त्यो गनिँदैन थियो है। मैले अगाडिको जुन पपुलर मैले जुन रिभ्यूहरू बनाएर हालेको छु तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर त्यस्तो रुल्स छ भने यहाँनिर चाहिँ त्यस्तो रुल्स छैन। र प्रोफिट डिडक्सन हुनको लागि चाहिँ के हुनु पर्यो भने profits from trade that are open within a 10 minute window surrounding a high impact news event 5 minute before and 5 minute after will not be counted without any account violation. यानि कि एकाउन्ट भायोलेसन चाहिँ हुँदैन तर प्रोफिट काउन्ट चाहिँ हुँदैन। मतलब ओभरअलमा तपाईँले के बुझ्नु भने न्युज ट्रेडिङको बेला चाहिँ मान्छेहरूलाई प्रब्लम आउन सक्छ, किनकि एउटा ट्रेड रनिङ छ, टिपी अलिकति माथि छ, अब न्युजको बेला विक गरेर छोइदियो भने ट्रेड गनिँदैन प्रायः जसो अरू पर्फर्महरूमा भने यहाँ चाहिँ गनिन्छ। तपाईँले के मात्र गर्नु भएन भने तपाईँले जुन 5 मिनट बिफोर एन्ड आफ्टर कुनै हाई इम्प्याक्ट न्युजमा चाहिँ कुनै पनि ट्रेड ओपन नगर्नु, यानि कि ट्रेड नगर्नु, अनि तपाईँको जुन यो प्रोफिट डिडक्सनबाट तपाईँ बच्नुहुन्छ। त्यही भएर यो भनेको चाहिँ एकदमै राम्रो रुल्स लाग्यो मलाई न्युज ट्रेडिङको। This rules apply to All four trader master account while working on a challenge, traders can freely trade during news event. All trades can still hold their position over the news है। हामीले होल्ड गर्न स्टिल मिल्छ भनिरहेको छ, बस हामीले ओपन गर्नु परेन। अब अर्को भनेको कपी ट्रेडिङ है। अर्को इम्पोर्टेन्ट भनेको कपी ट्रेडिङ हो, किनकि हामी भनेको एउटै एकाउन्ट त चलाउँदैनौँ, अरू पनि एकाउन्ट चलाउँछ। त्यही भएर कपी ट्रेडिङको बारे हामीले बुझ्नुपर्छ। अब कपी ट्रेडिङको रुल्स तपाईँले बुझ्नु एकदम मलाई यो राम्रो लाग्यो के भने, please note that copying trade to four trader account from external account is not allowed. मतलब बाहिरको एकाउन्टबाट तपाईँहरूले फोर ट्रेडर एकाउन्टमा कपी गर्न मिल्दैन। This include the use of any tool service that trade on your behalf or mirror trades from other individual or bots. However, you are allowed copy trade from a four trader account to your own external account if desired भनेको छ। एक्सटर्नल एकाउन्टबाट चाहिँ तपाईँकोमा कपी नगर्नु, मतलब तपाईँको फोर ट्रेडर एकाउन्टमा, तर फोर ट्रेडर एकाउन्टलाई चाहिँ एज अ मास्टर एकाउन्ट बनाएर आफ्नो एक्सटर्नल एकाउन्टमा चाहिँ तपाईँले कपी गर्न मिल्छ। यो एउटा राम्रो रुल्स लाग्यो। अब अर्को हाम्रो के हुनसक्छ भने विकेन्ड होल्डिङ, कहिलेकाहीँ एकाउन्ट होल्ड गर्नु पऱ्यो भने त्यो पनि हाम्रो इम्पोर्टेन्ट कुरो हो। र एकाउन्ट होल्डिङ हामीले हेर्ने हो भने जुन जस विकेन्ड होल्डिङ हामीले गर्न पाउँछौँ अल स्टेज, जुनसुकै स्टेजमा पाउँछौँ, प्रायः जसो अरूमा हुँदैन भने यहाँ चाहिँ पाइन्छ। यो भइहाल्यो। र म्याक्स ड्रडाउन ट्रेलिङ हो कि त्यो हामीले हेर्नुपर्ने हुन्छ। र मैले जुन टु स्टेप भने, जुन टु स्टेप च्यालेन्ज भन्दैछु त्यसमा यस्तो छैन होइन। अब त मास्टर एकाउन्ट के अरे जुन इन्स्ट्यान्ट एकाउन्टहरूमा हुनसक्छ। Why does balance based account means what does and how it is calculated. Max drawdown भनेको तपाईँको जुन टु स्टेप च्यालेन्जहरूमा छ त्यहाँनिर यस्तै छ। टु स्टेप च्यालेन्जमा यसरी तपाईँको हेर्न सक्नुहुन्छ। ओभरअलमा एउटा इनिसियल ब्यालेन्सको चाहिँ ड्रडाउन क्यालकुलेट हुन्छ, ट्रेलिङ ड्रडाउन यहाँ हुँदैन भने डेली ड्रडाउन चाहिँ तपाईँको ट्रेलिङ हुन्छ। त्यो तपाईँलाई थाहा नै छ, इन्ड अफ डेमा तपाईँको कति थियो इक्विटी, त्यसको हिसाबले म्याक्स ड्रडाउन अब भनौँ तपाईँको डेली ड्रडाउन चाहिँ क्यालकुलेट हुन्छ। त्यही भएर यो पर्फर्मको चाहिँ मलाई यो चिज राम्रो लाग्यो, किनकि रिभ्यू गरेँ मैले सुरुमा, मैले आफ्नो साइडबाट रिभ्यू गरेँ र इभेन्चुअली सबै पर्फर्महरू राम्रो नै हुन्छन् तपाईँले हेर्ने हो भने, रुल्स थाहा पाउनु भयो भने। तर यसमा चाहिँ रुल्स जुन मैले अघि तपाईँलाई भने न्युज ट्रेडिङको रुल्स, त्यो न्युज ट्रेडिङको रुल्स मलाई एकदम राम्रो लाग्यो है। र तपाईँले यदि यसमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने चाहिँ मैले अघि भनिहालेँ रुल्स। यो गिभ अवेमा चाहिँ 3जनाले 6K को एकाउन्ट पाउनुहुँदैछ टु स्टेप च्यालेन्जेसको है। जुन मैले तपाईँलाई यत्रो अगाडि यो भिडियोमा भन्दैछु टु स्टेप भनेर, तपाईँहरूले यो टु स्टेपको चाहिँ टु स्टेप च्यालेन्जको 6K को एकाउन्ट पाउनुहुनेछ र रुल्सहरू तपाईँले यहीँ हेर्न सक्नुहुन्छ ओभरअलमा होइन। त्यही भएर यदि पार्टिसिपेट गर्न चाहनुहुन्छ भने चाहिँ मैले अघि भनेको गर्नुहोला र को कोले त्यो रुल्स फलो गरेको छ कि छैन म त्यो सबै चेक गर्छु अनि मात्र गिभ अवे म दिनेछु। र गिभ अवेको रिजल्ट कहिले आउँछ भनेर म कम्युनिटीमा पोस्ट गर्नेछु, तपाईँहरू अपडेटेड रहनु होला है त।